म तिमीलाई सम्झिरहन्छु।
सबैलाई नमस्कार।
वचनले घोच्न बरु ओठ सिएरै बस्छु, बिजाउँदिन आँखाहरूमा बरु आफै उडिदिन्छु। नपरोस् वचनले घोच्न बरु ओठ सिएरै बस्छु, बिजाउँदिन आँखाहरूमा बरु आफै उडिदिन्छु। कसैको दुःखमा हाँस्दा कसलाई पो शान्ति मिल्छ, सपना त सपना हो, विपनीमा रितिहाल्छ, विपनीमा रितिहाल्छ। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। नपरोस् टुटेर जाने कसम र किरिया खाना, नपरोस् छिनभरको लागि जिनो सहारा बन्न। नपरोस् टुटेर जाने कसम र किरिया खाना, नपरोस् टुटेर जाने। सुन्न झैँ सुन्दर तारा कसले पो टिप्या छ र, मरेपछिको स्वर्ग कसले पो देख्या छ र, कसले पो देख्या छ र। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई। Thank you.
गाउँ कि नगाउँ, गाउँ कि नगाउँ, गाउँ कि नगाउँ भनेर 50 चोटि मनमा कुरा खेलाएँ क्या, किनभने आजको माहौलै गीतको सङ्गीतको छ र भनेर। जब एमी आयो नि, त्यसपछि मलाई एकैचोटि जोस आयो कि the show must go on. कसलाई नाच्नु मन लाग्छ नाच्नुहोस्। पानी छाया, पानी छाया, पानी छाया, पानी छाया, पानी छाया नलाम माया, छिनभरको नलाम माया, पानी छाया।
छैन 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 भन्नुपर्छ है सबैले। छैन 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 भन्नुपर्छ है अहिले।
त्यो रातो चोलो लाउने बहिनीको नाम के हो? त्यो रातो चोलो लाउने बहिनीको नाम के हो? नाम मात्र होइन ठेगाना पनि सोधेको। नाम मात्र होइन ठेगाना पनि सोधेको। त्यो रातो चोलो लाउने बहिनीको नाम के हो?
हजुर, नाच्नु पर्यो। Everybody please. Yeah, love you all.
कुरी बस्छु घर सामु उनी आउने होइन। कुरी बस्छु घर सामु उनी आउने होइन। केही किनी खाउँ भने एक पैसा छैन। कहिले बाउले हेर्छ, आमाले हेर्छिन्, दाजुले हेर्छ, दिदीले हेर्छिन्, तर अहिलेसम्म उसले मलाई साइड दिएको छैन। छैन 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 छैन। रातो चोलो लाउने बहिनीको नाम के हो?
रातो चोलो लाउने बहिनीको नाम के हो? Yeah!
सधैँ आउँछिन् पँधेरीमा पानी लिन होइन। सधैँ आउँछिन् पँधेरीमा पानी लिन होइन। केही कुरा बोल्न खोज्छु एक्लै आउने होइन। नाकमा फुली लाउँछिन्, टुङ्ग्री लाउँछिन्, पछ्यौरी ओढ्छिन्, छोरी लाउँछिन्, तर अहिलेसम्म जिन्स लाएको मैले देखेको छैन। छैन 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 छैन। रातो चोलो लाउने बहिनीको नाम के हो? त्यो रातो चोलो लाउने बहिनीको नाम के हो? नाम मात्र होइन ठेगाना पनि सोधेको। नाम मात्र होइन ठेगाना पनि सोधेको। मध्यरातमा फोन गर्छु उठाउने नै होइन। मध्यरातमा फोन गर्छु उठाउने नै होइन। उनको स्वर नसुनी त निन्द्रा आउने होइन। कहिले बाउले भन्छ, आमाले भन्छ, दाजुले भन्छ, दिदीले भन्छ, तर अहिलेसम्म उसले मलाई हेलो भनेको छैन। छैन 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 छैन। रातो चोलो लाउने बहिनीको नाम के हो?
Thank you, thank you so much. Lovely audience.
महको जोडीलाई मेरो साष्टाङ्ग धन्यवाद। हुन त कोही कोही कुरा होमवर्क नभइकन स्कुलमै भ्याउने लेक्चरहरू पनि हुँदो रहेछन्। मैले यो कार्यक्रमको लागि केही कविता त लेखेको थिइनँ, तर यहाँ आएर मैले धेरैवटा कविता देखेँ। त्यसैले यो कविताको शीर्षक चाहिँ हजुरहरूको ताली भन्ने शीर्षक दिन्छु म। सबै छोरीको त बाउआमा हुन्छन् नै, सबै छोरीको त बाउआमा हुन्छन् नै, तर सबै बाउआमाको छोरी कहाँ हुन्छन् र? सबै छोरीको त बाउआमा हुन्छन् नै, तर सबै बाउआमाको छोरी कहाँ हुन्छन् र? त्यसैले छोरी पाउनेहरू भाग्यमानी होइनन्, अहो भाग्यमानी बनिन्छ। तैपनि मैले आजभन्दा धेरै अगाडि सुनेको थिएँ चानबारी चानबारी भनेर।
मैले आजभन्दा धेरै सुनेको थिएँ चानबारी चानबारी भनेर। दीपकजी, मैले आजभन्दा धेरै सुनेको थिएँ चानबारी चानबारी भनेर, चानबारीमा के फल्छ त? एउटा प्रश्न उठेको थियो मनमा। आज अनुभव भयो सुपर मम फल्दो रहेछ। आज अनुभव भयो सुपर मम फल्दो रहेछ। आखिर फेरि खाउसान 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 भन्छन्, त्यसको मतलब पनि के रहेछ मैले बुझेको थिइनँ। खाउसानमा सबैको मन प्रफुल्ल हुन्छ भन्थे, कर्माजीको मन देखेर नै सबैको मन प्रफुल्ल हुन्छ। बिहे सबैको हुन्छ, त्यो स्वाभाविक कुरा हो। बिहे सबैको हुन्छ, त्यो स्वाभाविक कुरा हो। एउटा बहादुर श्रीमती पाउनु र एउटा संवेदनशील श्रीमान पाउनु सबैको भाग्यको कुरा कहाँ हो र? त्यसैले यो ताली कवितामा म सर्वप्रथम कर्माजीलाई भन्दा पनि आफैलाई भाग्य मानिदिन्छु, किनकि यो कार्यक्रममा म चढ्न पाएको छु। त्यसपछि मात्र म सुपर ममलाई पनि दिन चाहन्छु। यो ताली सभामा हजुरहरूले बजाएको तालीले सबैलाई प्रेरणा दिन्छ, त्यसपछि किताब पढेर प्रेरणा मिल्छ, त्यसपछि महको महको जोडीले प्रेरणा दिन्छ। यो मलाई विश्वास छ। दीपकजीले भन्नुभयो कविता भन्नुहोस्, यहाँ त सुपर ममको हाँसोले नै क्यान्सर जित्छ भने मेरो कविताले कुन ठाउँ पाउँछ र? कर्माजीले प्रस्तुत गरेको श्रीमतीप्रतिको मायाले क्यान्सर जित्छ भने मेरो कविताले कुन ठाउँ पाउँछ र? जनताले दिएको यो सपोर्टले क्यान्सर जित्छ भने मेरो कविताले कुन ठाउँ पाउँछ र? त्यसैले कृपया मेरो कवितालाई शीर्षक दिइनँ मैले, हजुरहरूकै नाममा सुम्पेको छु ताली कविता। धन्यवाद।
म।